একে একটু বাদ দিয়ে দাও, একটু বাদ দিয়ে দাও। এ মাথাটা বাদ দিয়ে তো করে দিও। ঠিক আছে? হ্যাঁ, তুই সানগ্লাস
নিচে নাম জানি।
দেখো, তুমি টাকাটা দেখো।
আমি এখানে বসি।
मेरो खिच्यो।
कम्ती खिच्यो।
अहिले जुन यो राभङलामा बुद्ध पार्क पर्यटन स्थल बनिएको छ र बुद्ध पार्क पर्यटन स्थल बनिएदेखि यता यो राभङलाको एउटा नजारा, राम्रो नजारा टुरिज्मको क्षेत्रमा रहेको छ भने यहाँ जति पनि टुरिज्म क्षेत्रबाट आउने गेस्टहरू, जस्तो पर्यटनहरू, पर्यटक क्षेत्रबाट आउने गेस्टहरूले यहाँबाट सर्वोत्तम, सर्वश्रेष्ठ उनीहरूले यहाँको मनोरञ्जन लिइरहेको छ। र यहाँ आउन चाहने, यहाँ आएका टुरिस्टहरू जति पनि छन्, यहाँबाट फर्किँदा उहाँहरू खुसी आनन्दित भएर फर्केका छन्।
यहाँनिर कहाँ कहाँबाट तपाईँको टुरिस्टहरू आउँछ?
यहाँ बुद्ध पार्क कम्प्लेक्स तथागत सलमा अहिलेसम्ममा आएको मेरो एक्सपिरियन्समा नेपालबाट, भुटानबाट, भियतनामबाट, चाइनाबाट, ताइवानबाट, भर्खरै मात्रै कोलम्बियाबाट पनि टुरिस्ट आएर फर्किसकेका छन् भने फेरि आउनेवालामा ताइवानबाटै फेरि आउनेवाला छ यो जनवरीमा। र यसरी विभिन्न जग्गाबाट टुरिस्टहरू आएछ। भारतभित्रको त सबै प्रान्तबाट आइरहेकै छन् र उनीहरू आएर यहाँको दृश्य अवलोकन गरेर अवश्य उहाँहरू खुसी भएर फर्केका छन्। र यही तथागत, यही बुद्ध पार्क कम्प्लेक्सभित्र म पनि एउटा पर्यटन व्यवसायको रूपमा होटलको काम गरिरहेकी छु। As a proprietor, as a सबै म यही क्षेत्रमा, मेरो म्यानेजिङ अर्गनाइजेसन म यही क्षेत्रमा गरिरहेको छु भने यहाँ मेरो होटलभित्र बसेर जाने टुरिस्टहरू पनि अति आनन्द भएर फर्केका आजसम्म हामीले पाएका छौँ र कोही पनि दुःखी भएर फर्केका छैन।
सुविधाहरू छ तपाईँको यो होटलमा र यहाँ टुरिस्टहरूले के के सुविधा पाउँछ, कुन स्ट्यान्डर्डको सुविधाहरू छ तपाईँको?
Hotel Buddha Park Residency मेरो होटलको नाम हो। र म यहाँ होटलमा के प्रोभाइड गर्न सक्छु भने गेस्टहरूलाई मेरो स्विट रुम छ, डिलक्स रुम छ, प्रिमियम स्विट छ, स्ट्यान्डर्ड रुम छ। र उहाँ मेरो होटलभित्र बस्ने टुरिस्टहरूलाई म कोही के सुविधा दिन चाहन्छु भने उहाँहरूलाई ठन्डाको समयमा हिटर प्रोभाइड गरिदिन्छु, नुहाउनुको लागि बोइलर छ, अनि जति पनि होटलले हामीले हस्पिटालिटी दिनुपर्ने अतिथिलाई त्यो हामी पुरा गर्छौँ र गरिरहेका छौँ। र हाम्रो हस्पिटालिटी देखेर जति पनि गेस्टहरू जानुहुँदैछ, उहाँहरू खुसी भएर जानुहुँदैछ।
टुरिस्टको स्ट्यान्डर्ड अनुसारै तपाईँले?
टुरिस्टको स्ट्यान्डर्ड अनुसारलाई मेन्टेन गरेको छु।
एकोमोडेसन कतिजनासम्म हुनसक्छ र खानेकुराहरू के कस्तो छ?
मेरोमा एकोमोडेसन 17वटा रुम छ। 17वटा रुममा सबै कञ्चनजङ्घा भ्यू पोइन्ट भ्यू रुम छ र जुनै पनि गेस्टहरू आएर उहाँहरूले सिधा रुमबाट कञ्चनजङ्घाको भ्यू लिनु सक्नुहुन्छ, बुद्ध पार्कको भ्यू उहाँहरूले हेर्नु सक्नुहुन्छ भने मेरोमा आउने गेस्टहरूलाई मेरो स्टाफहरू प्रायः यहाँको लोकल फुड पनि हामी प्रोभाइड गर्न सक्छौँ। अनि साथसाथै मेरोमा मेरो स्टाफहरूले, मेरो सेफले Bengali food, Maharashtrian food, Gujarati food, Chinese, Indian यो सबै हामी प्रोभाइड गर्न सक्छौँ। र हामी जति जति सक्दो गेस्टको सन्तुष्टिको लागि राम्रो र छिटो सुविधा दिने कोसिस हामी गरिरहेका छौँ र गरेका पनि छौँ।